दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा रहेको छिलिकोट अब पर्यटकीय रोमाञ्चक गन्तव्यका रूपमा चर्चा बटुल्न थालेको छ। यहाँ भर्खरै लुम्बिनी प्रदेशकी सबैभन्दा लामो जिपलाइन सञ्चालनमा आएको छ। छिलिकोट रिसोर्ट एन्ड एडभेन्चर प्रालीले 2 वर्ष लामो मेहनतपछि निर्माण सम्पन्न गरेको यो जिपलाइनले पर्यटकहरूलाई साहसिक खेलकुदका साथसाथै मनमोहक प्राकृतिक दृश्यको अनुभव प्रदान गरिरहेको छ। यो जिपलाइन लुम्बिनी प्रदेशकै सबैभन्दा लामो जिपलाइन हो। यहाँ जिपलाइनमा यात्रा गर्दा हरियाली जंगलका सुन्दर दृश्यहरू नजिकबाट अनुभव गर्न सकिन्छ। जिपलाइनको यात्रा सिधै हरियाली जंगल माथिबाट हुन्छ। चिच्याउँदै रुखका फेद माथिबाट उड्दा पर्यटकहरूलाई साहसिक खेल र प्रकृतिको अनुपम अनुभव प्राप्त हुन्छ। जिपलाइन भएको स्थानबाट सिस्ने हिमाल, धौलागिरी हिमाल र समथर दाङ उपत्यकाका दृश्यहरू देख्न सकिन्छ। जंगलको मनमोहक हरियाली र चिसो हावाले यसलाई थप रोमाञ्चक बनाउँछ। यो जिपलाइन छिलिकोट स्थित भुल्के सामुदायिक वन क्षेत्रमा निर्माण गरिएको हो। वन क्षेत्रमा जिपलाइनले टिकाउ पर्यटनको नयाँ दृष्टान्त प्रस्तुत गरेको छ। निर्माण कार्यमा भारतबाट आएका प्राविधिक टोलीहरूले गुणस्तर र सुरक्षामा विशेष ध्यान दिएका छन्। जिपलाइनले मात्र सीमित नराख्दै यहाँ छिट्टै 3 तारे रिसोर्ट, साइक्लिङ ट्रेल र मिनी बन्जी जम्प जस्ता थप आकर्षण निर्माण हुने अपेक्षा स्थानीयले लिएका छन्। स्थानीयले होमस्टे सञ्चालन गरेकाले त्यहाँ पुग्ने पर्यटकहरूले जिपलाइन अनुभवसँगै स्थानीय परिकारको स्वाद चाख्दै रिसोर्टमा आराम गर्न सक्नेछन्। छिलिकोट ऐतिहासिक रूपमा राज्य एकीकरणसँग जोडिएको स्थान पनि हो। यहाँ रहेको मालिका कालिका देवी मन्दिर धार्मिक आस्था र पर्यटनको महत्त्वपूर्ण केन्द्र हो। यो जिपलाइन केवल रोमाञ्चक खेलकुद मात्र होइन, दाङ र आसपासका क्षेत्रको पर्यटन प्रवर्धनमा ऐतिहासिक टेवा दिने संरचना बनेको छ। साहसिक अनुभव र प्रकृतिसँगको अद्भुत सङ्गम खोज्ने सबैलाई छिलिकोट जिपलाइन एकपटक अवश्य अनुभव गर्नुपर्ने गन्तव्य बनेको छ। तपाईँ रोमाञ्चिक साहसिक खेलकुद, हरियाली जङ्गल र हिमालको मनोरम दृश्य खोज्दै हुनुहुन्छ भने छिलिकोटको जिपलाइन तपाईँका लागि उपयुक्त गन्तव्य हो।